Hi everyone, this is me Kriti and welcome back to my YouTube channel. आज चाहिँ म डान्स क्लासमा छु, यता यहाँ हाम्रो डान्स क्लासमा। अनि म चाहिँ अघि नै आइसकेको थिएँ, 1 बजे नै आएर यहाँनिर एकछिन म देखाउँछु ल। यहाँ अघि यहाँ पानी हालेर सब भिजाएर यहाँ बडार गरेर म यहाँ बसिरहेको थिएँ। अनि आज चाहिँ भोलि टिका हो नि त, अनि आज चाहिँ बेलुकाको क्लासमा टिका सिका लाएर स्टुडेन्टहरूलाई बिदा गरिदिने, छुट्टी दिने भनेर चाहिँ आज टिका छ। अनि यस्तै छ हाम्रो डान्स क्लास चाहिँ। अनि म चाहिँ अलरेडी आएर यहाँ सफा गरेँ यता बाहिरतिर, अनि भित्र चाहिँ भ्याक्युम ल्याउँदै हुन्छ हाम्रो शिव सरले भ्याक्युम ल्याउनुहुन्छ। त्यसपछि हुन्छ यहाँभित्रको सरसफाइ। अनि त्यसपछि हामी टिकी लाउँछौँ, टिकी ल। यहाँ चाहिँ हुन्छ सिमरन सुतिरहेको छ बिचरा अल्छी लागेर। अनि यता आलिया पनि सुतिरहेको छ अहिले, अघि नै आएको हो नि त नुहाइ धुवाइ गरेर। अनि हामीले चाहिँ यहाँनिर यहाँ म देखाउँछु, यहाँ हामीले रेडी पारेर राखिरहेको छौँ। यो अघि सबै मस्काए मुस्कुल पारेर सबै पुसपास गरेर यहाँ रेडी छ। मैले पारेँ यहाँ चाहिँ यता चाहिँ। अनि त्यसपछि अब शिव सरहरू आउनु बाँकी छ। अब शिव सरहरू आएपछि म हजुरहरूलाई भेट्छु। Stay tune. अब चाहिँ सबैजना आइसक्नु भयो। यो दुई शब्द मेरो च्यानलमा लु, दुई शब्द। गाइस हामीले चाहिँ यसरी नै पख्नु नेल्स डन, आर्जुको चोरो लाग्यो। यहाँ हुन्छ हाम्रो समृद्धि।
बिरामी भयो भने पनि काम गर्नुपर्छ।
ए हो ल ल, यति हो साह्रै छ, बिरामी भयो भने पनि काम गर्नुपर्छ अरे। यता चाहिँ काम हुँदैछ भ्याक्युमिङ। यता हुन्छ हाम्रो शिव सर। अब सरसफाइ हुन्छ, सरसफाइ भइसकेपछि अनि सबैजना आउँछ, टिकी लाउने के हो। यहाँ छ हाम्रो सिमरन बर्देवा, जुम गरी गरे। गाइस ल अब यो भ्याक्युमिङ सकिसकेपछि एकछिनमा सबैजना आइसकेपछि म भ्लग कन्टिन्यू गर्छु। Stay tune. ए अनि फेरि पनि my nails हेर्नुहोस्। ल guys bye bye, stay tune. एकछिनमा म भ्लग कन्टिन्यू गर्छु। नो कपिराइट लाग्छ, जहिले कपिराइट लाग्छ मेरोमा। गाइस अब म चाहिँ टिका मुस्छु अनि पछाडि काम हुँदैछ, त्यही भएर आवाज आएर कुन थाहा भएन मलाई यो कसको होला।
यो झोला कसको? यो झोला हट्ने हट्ने पुनः फोर्छ भाइ है। कसको के को बिरुको?
गाइस टिका लाउन आउनुहोस्। टिका मुसेको चाहिँ देखा न, यहाँ कति रातो भइरहेछ र कति राम्रो भइरहेछ,
अलिक हाल्नु नि कलर।
साँच्ची रातो थियो भने। गाइस यो चाहिँ हाम्रो जमरा नभएर अहिले जमरा नल्याएको, त्यही भएर यो फुल अलिक लामो होला है चामल।
धनी मरेको जस्तै हुन्छ क्या चामल लामो यत्रो होला।
गाइस यति रङ हाल्ने रातो हुँदो रहेछ। गाइस मैले चाहिँ टिका मुसिसकेँ, कति राम्रो थियो, हात सब यस्तो भयो। अनि ए हो र यता आऊ त बाबु, यता देखाउ, साइड साइड उयो छिटो लु। हात सबै रातो रातो भयो। स्नेहा welcome back.
हामीलाई दुईजनालाई मात्रै तिरिरी जामा लाउनु लाएर सबैजना
तिरी ए यो चाहिँ के हो त यो? गाइस हाम्रो चाहिँ यस्तै छ, यहाँ छ। अब एकछिन टिका लगाउने टाइममा भिडियो बनाउँछु अनि इन गरिदिन्छु, धेरै लामो छ फेरि भ्लग। ल गाइस स्टे ट्युन। गाइस यहाँ चाहिँ आर्जुले सफा गर्दैछ। आर्जु भित्रपट्टि सफा गर्ने अनि सफा गर्नु सिकाइरहन्छ। अनि मेरो चाहिँ ऊ त्यो परको भित्ता हो, यो भित्ता। म जिन्दगीमा भ्याक्युम क्लिनर हामीले युज गरेको छैनौँ, हामी त्यति गरिब छौँ गाइस। त युज गरेको छु होला मामा घरमा।
मामा घर टाढे घर त के भ्याक्युम चलाउनु, सबै माटो निस्किन्छ।
ए गाइस, म त के अरे के भन्छ है, सिमेन्टीकै घर भए पनि कहिले भ्याक्युम चाहिँ घरमै भए पो भ्याक्युम चलाउनु। अब यस्तै हो गरिब मान्छेहरू, धनी मान्छेको पो यस्तो यस्तो हुन्छ। ल टक्कसँगले भ्याक्युम हेर न यस्तो हुँदो रहेछ। भ्याक्युम पनि देखेको थिइनँ मैले त,
आज
मैले आजै देखेको, मतलब शिव दाईकै घरमा देखेको, त्यहाँदेखि उता देखेको छुइनँ मैले, कहीँ देखेको छुइनँ है। यो चाहिँ धनी मनी मान्छेले मात्रै युज गर्दा रहेछ भन्ने कुरा आज आएर हामीलाई थाहा भयो, महसुस भयो। कतिको गरिब फिल गरिरहनु भएको छ त?
धेरै
धेरै। हेर्नु बिचराको हालत, बिरामी हुँदा हुँदा पनि काम चाहिँ लगाइ। अब म एकछिन मेरो भ्याक्युम लाउनु काम मात्रै म भिडियो ल गाइस, स्टे ट्युन है त, स्टे ट्युन।
भ्याक्युमलाई नै मान्छे तानिएला जस्तो छ के भ्याक्युम।
ल गाइस, अब हामी चाहिँ टिका लाउने अनि हामीलाई शिव दादालाई हुन्छ सबभन्दा सुरुमा।
अझ राख्दैन।
यहाँ चाहिँ समृद्धि के गर्नु रे
ए भयो, यहाँ अझ राख्ने।
अझ एउटा यहाँ चाहिँ अब हाम्रो सबैभन्दा शिव सरले दक्षिणा चाहिँ कति दिनुहुने हो? अब ऊ ए ल देख्यो है यहाँदेखि। ल टिका लाउने उयो रेडी भयो। अनि यता दक्षिणा थाप्ने लड्की लोग, अनि उ त्यता ल ओइ गसिप उयो ग्याङ यता। हेलो, यहाँ चाहिँ हाम्रो शिव सरले टिका मुस्दै हुन्छ। दसैँको उपलक्ष्यमा केही दुई शब्द प्लिज।
थोरै उसले अझै के चामल
ए तेरिका। ल अब चाहिँ टिका लाउने हामी।
लुगा लगाएर पुल जानु अरे गइस।
यहाँनिर मेरो चाहिँ हातै रातो भइसक्यो, बिचरा बिरामी मान्छे यहाँ टिका लाउने कार्यक्रम। ए ल
सब्सक्राइब गरिदिनु होला कृति दिदीको च्यानललाई।
यतिको माया गर्ने चाहिँ हुनु पऱ्यो, सब्सक्राइब गरिदिनु ल।
के अरे हालो लाइक पनि ठोकिदेऊ। हाम्रो चाहिँ अहिले यहाँ सरले एकदम टिका लाउने कार्यक्रम।
अलिक ठुलो सरले बोल्न। यहाँ चाहिँ ल दस टिका सुरु भइसक्यो। यहाँ छ टिका लाउन सबैभन्दा सुरुमा सिनियर, अनि त्यसपछि यता बच्चा बच्चीहरू, त्यसपछि मेरो टर्न लास्टमा होला मेरो टर्न। आज अनामिकाजी यति राम्रो देखिनु भएको छ नि यहाँ। ल ल गाइस, ल ल गाइस, अब
अनामिका।
ल भाग्यमानी भएस्, राम्रो गरेस्, उन्नति प्रगति गरेस्।
ल ल अब नेक्स्ट को?
25।
त राम्रो यहाँ ल गाइज, अब म लास्टमा भेट्छु हजुरहरूलाई।
के कुराको त यो?
ल गाइज, सबैले लगाइसक्यो टिका यता, सबैको निधार देखाउँ त यता। ओइ निधारमा
रातो टिका निधारमा बनाना चाहिँ धेरै भयो थोरै।
यता के भिडियो बनाऊ नाचेर त्यो वर्ष दिनको चाड।
चिकन बनाना।
ए हस्। ल गाइज, हामीले चाहिँ टिका लगाइसक्यौँ, दक्षिणा पनि थापिसक्यौँ। अब
दक्षिणा 10 रुपियाँ।
जे भए पनि दक्षिणा दक्षिणा हो, 5 रुपियाँ भयो भने ल आशीर्वाद दिने हो त्यो भने आशीर्वाद। त्यही। ल अब टिकाको कार्यक्रम पनि सकियो, अब हामी एकछिन नाच्छौँ अनि घर जान्छौँ। ल गाइज, स्टेडियम एकछिन नाच्छौँ अनि जान्छौँ।
500 रुपियाँ निस्क्यो। तिमीहरूलाई मात्रै नदिनु भएको क्या दाइ, दाइले मलाई 500 रुपियाँ दिनु।
ए आफै त उयो के हो? हामीलाई खुवाइसक्यो। ल गाइज, हाम्रो चाहिँ टिका लगाएर सकियो अनि हामी अब स्टुडियोलाई बाई बाई भन्दै सरहरू अब सफा गरेर जानुहुन्छ। हामी चाहिँ अब गएको। के भन नि त गयो।
केही भन्नु छैन मलाई। म नसकी नसकी क्लास आएको, म नसकी नसकी कम्पोज हुन्छ भनेर क्लास आएको, एउटा रातो टिका थाप्नु लगाएको रहेछु म।
ल हामी चाहिँ अब अलिकति डस्टबिन छ त्यहाँ, कहाँ फ्याल्न उता डस्टबिन, डस्टबिन। गाइज, हामी फोहोर चाहिँ त्यहाँ फ्याल्दैनौँ, व्यवस्थित ढङ्गले गर्छौँ जे गरे पनि। ल गाइज, अब हामी घरतिर लाग्छौँ कि त। आर्जु के छ प्लान, घरतिर जाने केही छ कि? ए हो, ए हस्।
कोप्चेमा लगेर
ल के अरे, ल आर्जुले चाहिँ हामीलाई अब आर्जुको बर्थडे पार्टी खुवाउँदैछ। अस्ति नै उसले भ्याएन, त्यही भएर उयो गिफ्ट त मैले ल्याइन भन्नु पर्दैन आज हो भनेर।
गिफ्ट निकाल्छ सबैजना आउँछ भनेर कसलाई छुट्यो अब
अस्नालाई अरू बेला हुनु। ल गाइज, हामी कोप्चामा गएर उसले के खुवाउँछ थाहा पनि भएन।
ए आजदेखिको बलियो नै
गाइज, भाग्य नै बलियो रहेन रहेछ, जुन हाम्रो जाने ठाउँ चाहिँ त्यो नै बन्द छ, त्यही भएर अब हामी घरतिर लाग्छौँ अब, किनभने रात परेर आँटिसक्यो है।
हाम्रो। अब एकदम दसैँ पछाडिमा
उज्यालो उज्यालो देखिँदैछ तर रात परिसक्न सक्न आँटेको छ, त्यही भएर हामी अब घर जान्छौँ।
दसैँ दसैँ आएर आएको छैन। ओ भाइ, म त एक्लै।
गाइज, म चाहिँ घर आइसकेँ अनि मैले भ्लग चाहिँ इन्ड गर्ने बिर्सेँ उहाँ। अब त्यति नै थियो vlog. Thank you for watching. If you like the video, please do like, share, subscribe and comment. And भोलि टिकाको भिडियो पनि आउँछ भोलि। हजुर हस्। Okay guys, bye bye. Thanks for watching. Thank you for watching. Happy Dashain to everyone.